यति कप्टी छन् होइन, म जस्तो फरासिलो, म जस्तो ज्ञानी मान्छे त तिमीहरूले त पुरानै लागेको हो कि मलाई भेट्नलाई त। फेरि एकदम रमाइलो छ जर्नी। अनि साइलीले चाहिँ मलाई फिल्ममा स्टार्टिङ गरायो होइन, लजायो लजायो भन्दै गाउँको एकजना छोरी मान्छे जसको श्रीमान बाहिर हुनुहुन्छ, घरमा बसेर घरका हरेक कर्तव्यहरू निर्वाह गर्ने अनि अलिकति स्ट्रिक्ट पनि छ, बच्चा छ, अनि एउटा छोरी मान्छेले सासू ससुरा सम्हालेर बस्नुपर्ने, घर सम्हाल्नुपर्ने, श्रीमानले बाहिरको पाटो सम्हालेको हुन्छ भने छोरी मान्छेले सिँगै परिवार सम्हालेको हुन्छ। मलाई चाहिँ थिएटरभन्दा फिल्म सजिलो लाग्छ, किनभने हामी जति पनि टेक लिन पाउँछौँ नि त। थिएटरमा चाहिँ स्टेजमा गइसके पछाडि डिरेक्टर चाहिँ मर्छ भनिन्छ कि, अहिले पनि सोध्नुहुन्छ नि होइन, तलब कति छ। अब हामी त नाटक गर्ने मान्छे, सबैभन्दा बिजाउने कुरा चाहिँ मलाई तलब कति छ भन्दाखेरि अभिनयमा मात्रै होइन, टिचरहरूलाई पनि कति गाह्रो भइरहेको हुन्छ, डक्टरहरूलाई, पाइलटहरूलाई होइन। अनि हामी छोरी मान्छे बसमै हिँड्दा पनि हामीलाई गाह्रो भइरहेको हुन्छ, हस्पिटल जाँदा होस्, मन्दिर जाँदा होस्। तर थिएटरको कुरा, फिल्मको कुरा चाहिँ चाँडै बाहिर आउँछ, पब्लिकलाई थाहा हुन्छ। जेसुकै गरेर भन्दा पनि बोलेर पनि त ह्यारेस हुन्छ नि त होइन। मैले ड्रामा नगरेको भए आज म फिल्ममा हुन्न थियो होला, मलाई सक्सेस दिलाएको ड्रामाले हो। हेलो नमस्ते, म सुषमा निरौला, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली वेबसाइट। व्यस्तता घामर्सेरीको प्रमोसन छ, घामर्सेरीमै बिजी छु। यहाँसम्मको यात्रा एकदमै रमाइलो थियो। आरोहण गुरुकुलले जुराएको यो यात्रा मेरो पर्खाल, मृत सडक जीवित आत्मा, विराटनगरमै गरेका नाटकहरू, अनि महादेवको बाजी हुँदै क्लब 7, साथीको कथा, अहिले रिसेन्ट गरेको महाभोजसम्म आइपुग्दाखेरि एकदमै रमाइलो छ जर्नी। अनि साइलीले चाहिँ मलाई फिल्ममा स्टार्टिङ गरायो होइन, मेरो फिल्म करियर स्टार्ट भएको चाहिँ साइलीबाट हो, रमाइलो छ। मेरो क्यारेक्टर चाहिँ घामर सेरेको चाहिँ श्रीमती हो म, अनि गाउँको एकजना छोरी मान्छे जसको श्रीमान बाहिर हुनुहुन्छ, घरमा बसेर घरका हरेक कर्तव्यहरू निर्वाह गर्ने अनि अलिकति स्ट्रिक्ट पनि, ट्रेलरमा पनि देखिन्छ त्यो, अलिक कता कता छुच्ची पनि हो कि, तर सिचुएसनल छुच्ची हो होइन, नेचरको भन्दा पनि एउटा श्रीमती छु म। वुमेन साइकोलोजीले चाहिँ त्यो गाह्रोपन पनि फिल गरायो कि काहीँ काहीँ मलाई, श्रीमान बाहिर छ होइन, घरको हरेक रेस्पोन्सिबिलिटी हेर्नुपर्छ, बच्चा छ, अनि एउटा छोरी मान्छेले सासू ससुरा सम्हालेर बस्नुपर्ने, घर सम्हाल्नुपर्ने, धेरै कर्तव्यहरू हुन्छ कि छोरी मान्छेलाई घरको काम त गर्ने हो नि भनेर हेरिन्छ नि हाम्रो समाजमा। त्यो मात्रै होइन कि एउटा घर सम्हाल्ने, श्रीमानले बाहिरको पाटो सम्हालेको हुन्छ भने छोरी मान्छेले सिँगै परिवार सम्हालेको हुन्छ। अनि त्यो काम गरिराख्दाखेरि चाहिँ ओहो कति धेरै रेस्पोन्सिबिलिटी हुने रहेछ, कति गाह्रो रहेछ है बिहे गर्न, एउटा घर सम्हाल्न, बच्चा सम्हाल्न भन्ने कुराहरू पनि मलाई फिल गराउँथ्यो। डर चाहिँ थियो अगाडि होइन, तर टिम यस्तो कम्फर्टेबल, यस्तो खालको टिम पाइरहेको छु मैले अहिलेसम्म चाहिँ, काहीँ फिलै हुँदैन थियो कि म आफूलाई चाहिँ कहिले काहीँ त्यो फिल गर्थेँ, तर त्यो सिचुएसनले कहिले पनि हुनै दिएन, यस्तो इक्वालिटी थियो होइन। अनि त्यो सुटभन्दा अगाडि पनि हामी कुरा गर्थ्यौँ, स्वस्तिमा म होइन, निश्चल दाईहरूसँग, डिरेक्टर दाईहरूसँग बसेर कुरा हुन्थ्यो। अनि त्यो यस्तो कम्फर्टेबल जोन थियो कि म चाहिँ बिगिनर हो है, म चाहिँ थिएटर एक्टर हो, म उहाँहरूभन्दा जुनियर हो भन्ने फिल नै भएन कहिले पनि। त्यस्तो थिएन होला, ऊ त एकदमै राम्रो एक्टर छ नि, थिएन होला, ऊ त एकदमै राम्रो एक्टर हो नि। मलाई चाहिँ डर लाग्थ्यो कहिले काहीँ, अब यस्तो राम्रो राम्रो काम गरिरहेको छ स्वस्तिमाले होइन, बुलबुलको उसको काम हेऱ्यो, जति पनि कामहरू हेर्दाखेरि मलाई आफैलाई चाहिँ डर लाग्थ्यो, ओहो स्वस्तिमाको जस्तो काम गर्न सक्छु कि सक्दिनँ भन्ने मलाई आफैलाई चाहिँ च्यालेन्जिङ हुन्थ्यो। उसलाई त त्यस्तो थिएन फरक। अब थिएटरमा चाहिँ हामी लाइभ गर्छौँ होइन, मलाई चाहिँ थिएटरभन्दा फिल्म सजिलो लाग्छ, किनभने हामी जति पनि टेक लिन पाउँछौँ नि त, एकछिन फिल आएन, एकछिन मुड आएन होइन। तर थिएटरमा चाहिँ गाह्रो हुन्छ, तर इन्जोय चाहिँ बढी थिएटरमा हुन्छ। तर थिएटर र फिल्मको कम्पेरिजनमा चाहिँ फिल्ममा काम गर्नु चाहिँ एकदमै सजिलो हो जस्तो लाग्छ कि मलाई चाहिँ, सबैजनालाई त नहोला, त्यस्तो गाह्रो मोर च्यालेन्जिङहरू त केही पनि छैन, रमाइलो हुन्छ। प्यासन त एक्टिङ हो, जेमा गरे पनि होइन, तर त्यो आजादी, त्यो एउटा एक्टरले चाहिने खोज्ने कुराहरू चाहिँ थिएटरमा पाइन्छ। अब काम हो दुइटैमा गर्ने एक्टिङ नै हो। थिएटरमा चाहिँ स्टेजमा गइसके पछाडि डिरेक्टर चाहिँ मर्छ भनिन्छ कि, जब स्टेजमा टेकिन्छ त्यति बेला एक्टर नै हुन्छ कि, त्यहाँ डिरेक्टरको कामै छैन। तर फिल्ममा चाहिँ डिरेक्टर मर्दैन कि क्यामेरामा चाहिँ, त्यो भएर हामीलाई चाहिँ अब हामी अलिकति फ्रिडम नै खोज्छौँ नि त, अनि थिएटरले जति फ्रिडम दिन्छ त्यति फिल्मले दिँदैन। तर त्यस्तो दुइटैमा कम्पेयर गर्नु पर्दाखेरि चाहिँ इक्वल नै छ, त्यहाँ भन्नै मिल्दैन एउटा भनेर। बेस्ट हो नि त थिएटर, जग हो नि त, आज यहाँसम्म ल्याइपुर्याएको थिएटरले हो। त्यही भएर अलिकति थोरै, त्यस्तो धेरै पनि होइन, तर काहीँ कतै थिएटरमै छ झुकाव। होइन, अप्सन नै छैन मसँग त, थिएन पनि, अहिले पनि होइन। अब साथीहरूसँग हुँदाखेरि सबैजनाको केही न केही देख्छु कि म अप्सन होइन, भएन भने ठिक छ बाहिर जाउँला अथवा केही गरौँला, तर मसँग चाहिँ स्टार्टिङदेखि नै छैन। अब मलाई गर्न आउने भनेको के त, मलाई परेको कुरा चाहिँ म एक्टिङभन्दा अरू चाहिँ के गर्छु होला त, मसँग के स्किल छ, केही पनि छैन कि, अप्सन नै छैन भने पछाडि जसरी भए पनि गर्नै छ, यही मात्रै छ कि बाटोहरू कुनै पनि छैन। केही वर्ष अगाडिसम्म थियो होला होइन, त्यो भन्नु नै गलत हो जस्तो लाग्छ मलाई चाहिँ। थिएटरमा अथवा फिल्म लाइनमा अभिनय गरेर बाँच्न सकिन्छ र भन्ने त्यो जुन क्वेसन छ नि, अहिले पनि सोध्नुहुन्छ नि होइन, तलब कति छ। अब हामी त नाटक गर्ने मान्छे, सबैभन्दा बिजाउने कुरा चाहिँ मलाई तलब कति छ भन्दाखेरि अनि तलब नै त हुँदैन हाम्रो पर्टिकुलर, तर हुन्छ, हामी बाँच्न सक्छौँ। हामी जस्ता धेरै दाइ दिदीहरू, हाम्रो रेस्पेक्टेड सरहरू आज थिएटरबाटै कहाँसम्म हुनुहुन्छ त उहाँहरू, के थियो त उहाँहरूको पनि अप्सन त थिएन नि त। भने पछाडि किन सकिँदैन, तर बाँच्ने कसरी भन्ने कुरा हो, सकिन्छ।
मेरो
अझै कतिजनाले त छोरीलाई भन्दा छोरालाई गाह्रो हुन्छ पनि भन्नुहुन्छ होइन। होइन नि, काम गर्ने हो, यदि तपाईँ काम गर्न सक्नुहुन्छ, तपाईँमा स्किल छ भने त काहीँ काहीँ त जुनसुकै काममा पनि गाह्रो आउँछ, अभिनयमा मात्रै होइन, टिचरहरूलाई पनि कति गाह्रो भइरहेको हुन्छ, डक्टरहरूलाई, पाइलटहरूलाई होइन, अलिअलि गाह्रो त जहाँ पनि आउँछ, तर छोरी मान्छेलाई नि पर्टिकुलर गाह्रो हुन्छ, जालजेल हुन्छ भन्ने मैले चाहिँ भोग्नु परेको छैन। सायद कतिजनाले भोग्नु पनि परेको होला। म मेरो एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ अह छैन, तपाईँ यदि काम गर्नुहुन्छ ठाउँ छ। आजसम्म टचवुड मलाई चाहिँ त्यस्तो भएको छैन होइन, तर मलाई भएन भन्दैमा अरूलाई पनि भएको छैन भन्न त मिल्दैन। मैले भयो होला काहीँ कतै, थिएटरमा मात्रै होइन, धेरै ठाउँमा हुन्छ नि। हामी छोरी मान्छे बसमै हिँड्दा पनि हामीलाई गाह्रो भइरहेको हुन्छ, हस्पिटल जाँदा होस्, मन्दिर जाँदा होस्, तर थिएटरको कुरा, फिल्मको कुरा चाहिँ चाँडै बाहिर आउँछ, पब्लिकलाई थाहा हुन्छ। भयो होला, त्यही भएर कुरा आए। अलिकति हाँसेर बोल्दैमा जस्तो अलिकति म खुला छु, म कसैसँग हाँसेर बोल्छु भने मेरो अर्को क्यारेक्टरले, मेरो अर्को साथीले चाहिँ ए यसलाई त मैले जे भन्दा नि हुन्छ, अथवा बोल्यो जेसुकै गरेर भन्दा पनि बोलेर पनि त ह्यारेस हुन्छ नि त होइन।
हजुर।
तपाईँले बोलेको केही कुराले मलाई नराम्रो लाग्न सक्छ, कहीँ कतै अलिकति फ्लेक्सिबिलिटी पनि हो कि, अनि अलिकति ओपननेस पनि हुन्छ कि जस्तो पनि लाग्छ। तर कहीँ कहीँ चाहिँ त्यो पनि चाहिँदैन कि, यदि मेरो साथीको नियत नै खराब छ भने त केही गर्नै पर्दैन नि।
हजुर।
अहिले त्यस्तो प्रोजेक्टहरू, लर्निङहरू त केही पनि छैन। अहिले म रिसेन्ट त घामट सेरीमा नै एकदम बिजी छु, यसकै प्रमोसनमा, मेकिङको कामहरू पनि भर्खर भर्खरै सकियो होइन, भइरहेको थियो। अब यो पछाडि चाहिँ एउटा ड्रामाको लागि मैले कुरा गरेको छु, ड्रामा चाहिँ हुन्छ होला। अनि मुभीको कुराहरू पनि आइरहेको छ, तर स्क्रिप्टहरू चाहिँ मैले पढिसकेको छैन। त्यस्तो धेरै भयङ्करै बिजी चाहिँ छैन म। अब मङ्सिरदेखि चाहिँ एउटा ड्रामाको लागि रिहर्सल छ। काम गर्ने हो, यदि तपाईँले काम गर्नुहुन्छ तपाईँ जहाँ पनि एडजस्ट हुनुहुन्छ, ड्रामामा पनि काम गर्ने हो, फिल्ममा पनि काम गर्ने हो, केही टेक्निकहरू फरक छ, तर स्ट्रगल त दुवैमा छ, कुनैमा सजिलो भन्ने नै हुँदैन काम गर्नको लागि। ड्रामामा च्यालेन्जिङ छ, लाइभ हुन्छौँ नि त हामी,
हजुर।
तपाईँ क्यारेक्टरमा हुनुहुन्छ,
तर सक्सेसनेसमा चाहिँ
सक्सेस दुवैमा छ। मैले ड्रामा नगरेको भए आज म फिल्ममा हुन्न थियो होला, मलाई सक्सेस दिलाएको ड्रामाले हो। अनि काम गर्नको लागि चाहिँ यो सक्सेस यो अनसक्सेस भन्ने नै हुँदैन, दुवैले नै दिन्छ। सफलताको लागि त फिल्मभन्दा पनि नाटकबाटै पनि त कति धेरै हाम्रो अग्रज सरहरू हुनुहुन्छ, आदरणीय दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, जो ड्रामा नै गरेर आज उहाँहरूको नाम छ, रङ्गकर्मी भनेर चिनिनु फिल्मभन्दा अगाडिको कुरा हो नि त, ड्रामा नै हो जस्तो लाग्छ। म क्यारेक्टर एक्टर
टाइप कास्ट भयो।
जे भन्दा नि हुन्छ। स्टोरीमै हेर्ने हो भने त अब घामट सेरेको श्रीमती म भएको हुनाले होइन, खै के भनेर के हो र, म क्यारेक्टर एक्टर नै भन्न रुचाउँछु। होइन, यसमा यो अन्डर एस्टिमेट भएकै होइन, म आफै बाहिर थिएँ, दसैँले गएर म भ्याली बाहिर गएँ, अनि यति बेला पनि म चाहिँ तिहार सकेरै आउँछु नि त भन्ने भइरहेको थियो होइन। अनि अब फिल्म आइरहेको छ भनेपछि यतैबाट मलाई एकदमै कल गर्नु भएर दाइहरूले फिल्म आइरहेको छ तिमी छैनौ भने पछाडि चाहिँ अस्ति ट्रेलर रिलिजमा पनि म आउने, म आफै नआएको, म आउनु नपाएर नआएको, त्यस्तो भएको होइन, मैले आफूले टाइम नदिएर चाहिँ नभएको हो, केही भएको छैन अन्डर एस्टिमेट। कामै गरेर पाउने हो जे पनि, तपाईँले कामै देखाउनुपर्छ जेको लागि पनि। गाह्रो त अभियसली पनि हुन्छ, तर
सम्भावना कति छ अब?
पाइन्छ होला, हेर्दैछौँ, त्यो मलाई पनि थाहा छैन यो कुराहरू चाहिँ होइन। मलाई मेरो लागि जसले क्यारेक्टर सोच्नुहुन्छ यो चाहिँ सुषमाले गर्न सक्छ होला अथवा यो चाहिँ मैले उसको लागि लेखेको हो भन्ने त्यस्तो आयो भने चाहिँ म त, हामीले त आफ्नो काम जहिले पनि 100% दिने हो।
होप गरौँ सधैँभरि देखिन्छ। मैले त सधैँ भनेको हामीलाई त माया गरिदिनुहोस्, फिल्म हेरिदिनुहोस् होइन। अरूभन्दा एकदमै भिन्न फिल्म बनेको छ। आजभन्दा अगाडि चाहिँ यस्तो स्टोरीहरू सायदै बनेका थिएनन् होला नेपालमा, मैले नहेरेको हुनसक्छु होइन। एउटा भिन्नै कथावस्तु लिएर यस्तो भेटरान डिरेक्टरसँग, यस्तो भेटरान एक्टरहरूसँग काम गर्न पाएको छु। माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् नेपाली फिल्मलाई। सधैँभरि हामीले नै सपोर्ट गर्ने हो, त्यही हो।